अब हामी चाहिँ भोलि जाने तम तयारीमा हामीले चाहिँ सामानहरू चाहिँ रेडी गरेर यस्तो बनाइसकियो। अब हामी चाहिँ भोलि बिहानै हामी लाग्नेछौँ। सबैजनाहरू तम तयारी बस्दिनु होला।
हामी चाहिँ अहिले भाले साप्चुभन्दा अलिकति यतापट्टि दलसिंगे
भुत्लुङगोडामा हजुर,
जाने बाटोमा है। के भन्नुभयो?
भुत्लुङगोडाहरू भन्छ तपाईँको यहाँनिर हिउँदमा माथि भालुखोरे भन्नेले राखेर हेर्नु न, आँखेहरू चित्राहरू पुरै यहाँ बस्छ अरे। बल्ल तल्ल मरेर आइपुगिएको छ। के गर्नु, यस्तै छ। अब चाहिने हाम्रो पुर्खा एउटा नछुङलाई चाहिँ लिएर एउटा पाउ कष्ट गरेर हजुर हामी साल्पा जाँदै गरेको हो। सबैजना यहाँ पानी परिरहेको छ, खाजा खाइरहेको छौँ।
हाम्रो जङ्गु दाईको बिजोग छ, के गर्नु अब यस्तै छ। यस्तो बनाउनु खोजेको त खास होइन।
म चाहिँ अलिकति मकैले खानु पर्ला।
गइसक्नुभयो होला। साथीहरू सबैमा नमस्कार। अहिले चाहिँ हामी यो सिलिचुङ आरोहण गर्ने क्रममा मयुङको छेउ आइपुगिसकेका छौँ। आज हाम्रो दोस्रो दिनको यात्रा। यो उता पछाडि देखिरहनु भएको चाहिँ मयुङ नै हो। अब हामी मयुङ त केही छिनमा पुगिहाल्नेछौँ। म अब अशोक चामलिङको साथमा साल्पा हुँदै हाम्रो सिलिचुङसम्मको यात्रा रहनेछ। लगभग हाम्रो टिम चाहिँ 38जना जतिको टिम छौँ हामी। हिजो चाहिँ एकदम प्रतिकूल मौसमका बावजुद पनि हामीले यात्रा गरिरह्यौँ। हाम्रो एकदम कठिन घडी थियो, कठिन परिस्थिति थियो त्यो बेला चाहिँ, र हामी एकदम त्यो कठिन परिस्थितिलाई पनि सहज रूपमा लिँदै अहिले चाहिँ यस्तो मौसम भएको छ आज बिहानैदेखि। साथीहरू, मयुङको नजिक छौँ अहिले चाहिँ हामी। सिलिचुङ आरोहण यात्राको आज दोस्रो दिन। एकदम हामी चाहिँ मयुङको नजिक पुगिसकेका छौँ।
हामी यता नआएको भए चाहिँ यो बाटो आउँथ्यो रहेछौँ है, त्यो पल्लो बाटो।
हजुर,
हेलो, गुड मर्निङ मयुङ डाँडा।
आज हामी सिलिचुङ यात्राको ठ्याक्कै तेस्रो दिन बिहानै हामी हाँस पोखरी ठ्याक्कै तपाईँहरू देख्न सक्नुहुन्छ, हाँस पोखरीमा छौँ हामी।
पोखरी पोखरीमा हाँसै पो रहेछ त हौ। हाँस रहेछ नि साइला तल।
तल पोखरीमा हाँस पनि देखिरहेको छ, सेतो सेतो हेर्नु त है।
ल हेर्नुहोस्, स्वर्गको एउटा टुक्रो टुक्रो टुक्रो। मयुङ डाँडा चाहिँ आउनु पऱ्यो नि त।
मयुङ डाँडा चाहिँ यसरी हो कि आउनुपर्ने हुन्छ कि।
यता हेर्नु मामा।
लु है साथीहरू, यो मयौँ डाँडामा कमरेड विजय पनि यसरी चाहिँ यहाँ यो यात्राको क्रममा सङ्घर्ष गरिरहेछ।
ओहो कस्तो राम्रो यहाँको परिवेश त कति
यहाँ घामले हामीलाई स्वागत गरिरहेछ। हाम्रो भाउजू हुनुहुन्छ यहाँ, तल हाम्रो अरू टोलीहरू हुनुहुन्छ, यहाँ नछुङ टोली छ। म अब नछुङ अहिले ठ्याक्कै हाँस पोखरी माथि मयुमा आइसकेको छ। आज तेस्रो दिन, आज हामी
यता यतापट्टि अरे देब्रे साइड।
यता हेर्नु है मामा। भिडियो कस्तो खतरा।
तपाईँहरू स्वर्ग देख्न सक्नुहुन्छ है साथी हो।
सोटिन ल्याउनु साला को को मौसमी धरतीमा
स्वर्ग।
हामी स्वर्ग देख्दै जाँदैछौँ, देख्न सक्नुहुन्छ।
मेरो बहिनी यता हेर्नु त, हाई गर्नु।
कविता हाई, मकै खाइरहेको छु।
हामी चाहिँ मयौँ माथि आइसकेको छ, सिलेचुङ चढ्नेमा। यहाँ चाहिँ अब ल्यामल्यामे भिर, हाम्रो भेनाजीलाई धेरै थाहा छ। यहाँ चाहिँ ल्यामल्यामेहरू बस्ने ठाउँ, ल्यामल्यामे भिरको नजिक आइसकेको छ। यसलाई चाहिँ ल्यामल्यामे भिर पनि भनिन्छ। पहाडलाई चाहिँ देख्न सक्नुहुन्छ।
लु भात खानु बोला है तलतिर एभ्रीबडी।
हामी चाहिँ अहिले लौरेको उकालो हिँड्नु आँटेको छौँ। यहाँ जस्तो छ राम्रो भ्यू।
लौरेको उकालो सिलिचुङको यात्राको तेस्रो दिन आज।
साल्पा पोखरी हामीले राख्नु लागेको थियौँ, कुदेर नपलाउनु साल्पा पोखरी।
आरोहण गर्ने क्रममा चाहिँ आज हामी 2082 साल असोजको 21 गते यसरी हाम्रो चाहिँ लागिरहेको छौँ। एक टोली माथि पुगिसक्नु भएको छ, माथि हुनुहुन्छ एक टोली, एक टोली भर्खर यहाँ छौँ। म अब अशोक चामलिङको साथमा सिलिचुङ आरोहण गर्नु लागेको छौँ हामी।
हेलो,
नजिक आइसकेको छौँ। सिलिचुङ चढ्दै गरेको छौँ हामी चाहिँ। यो पहाडको कसम, यो सिलिचुङको कसम, यो बादलको कसम, यो हावाको कसम, कसम प्रकृति यति सुन्दर, सफा र सत्य छ है। हेर्नुहोस् त, तपाईँहरूले देख्न सक्नुहुन्छ। I love Nepal, मेरो नेपाल। धन्यवाद।
चाहिँ नसुत्नु।
बहिनी कस्तो भइरहेको छ अहिले?
हजुर, बहिनीको बिहाले त न उँभो जानु न उँधो जानु।
सिलिचुङ चढ्दै गर्दा चाहिँ यस्तो छ हालत। मेरो पुकुली भान्जी
हजुर मामा,
कस्तो हुँदैछ त हौ?
एकदम रमाइलो, कतिखेर पुगौँ हुँदैछ मलाई त।
रमाइलो एडभेन्चर हुँदैछ होइन?
हजुर,
अनि मेरो बहिनी, प्यारी बहिनी
बबाल छ दाजु, बबाल यहाँ हो धामी बस्ने।
बब्बाल छ होइन त? हजुर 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 भेना हजुर।
यहाँ बस्ने अरे। यो के भन्ने ठाउँ हो?
यो ऊ सिलिचुङको तल्लो फेद। मेरो आदरणीय दाजु, दाजु म डोरी लाएर तान्छु तपाईँले यहाँदेखि आउनु आउनु, म तान्दैछु।
मेरो भाइ, यो चाहिँ नि मेरो जीवनको सबैभन्दा एडभेन्चर यात्रा हो। खतरा।
मलाई त चुलुम्म आशै आसमा बनिवास लाग्छ। यहाँ बस्ने होला कि दाजु? होइन, माथिल्लो मात्रै हो।
पिक नजिक नजिकै है हामी चाहिँ आइसकेका छौँ। पुरा तपाईँहरू देख्न सक्नुहुन्छ। लास्ट मजा छ है साथी हो, लास्टै च्यालेन्ज पनि छ त। च्यालेन्ज पछाडिको यस्तो सिनरी हेर्नु त है, कसम तपाईँहरूले के भन्नु। ए मेरो पुकुली भान्जी के छ भेना, कस्तो छ यात्रा भेना? हस् भेना, हस् हस्। मेरो चेली बहिनी बल गर्नुपर्छ है, चेली बहिनी बल गर्नुपर्छ। अब हामीलाई 1 घन्टा लाग्छ हौ त्यो माथि पुग्न चाहिँ। सिलिचुङ चढ्दै गर्दाखेरि है यो चाहिँ यस्तो बाटो डेन्जर छ नि साथी हो, बामे सधैँ जानुपर्ने रहेछ ल।
नचुङहरू, पासुङहरू।
लाग्छ होला एक घन्टा जति। हुन्छ भेना।
हजुर।
ल हुन्छ ल।
होइन, तपाईँ आउनु, त्यो बाटो साँघुरो हुन्छ क्या।
यस्तो गाह्रो रहेछ बाटो यार।
सजिलै रहेछ नि, म त पुरै यत्रो यत्रो होला टाढा भनेको त।
यो मान्छे चाहिँ फेरि आज
छोड्नै दाजु।
हिजोदेखि खतरा लागिरहेछ कि, हिजोदेखि साल्पा पनि खतरा गरी आइपुग्यो। अहिले सिलिचुङ पनि मलाई नर्मलै हो भन्ने होप चाहिँ लिएर आइरहेछ। वाउ।
उँधो नहेरौँ भने हेर्नु मन लागिहाल्छ, उँधो नहेरौँ भने हेर्नु मन लागिहाल्छ।
हट।
दाजु।
टोलीहरू आयो नि त।
हेलो।
सोल्टीको ज्याकेट समाएर बस्दिनु ल।
कोही आउँदैन त यार।
लौरेको ओह्रालो झऱ्यो है। यार यो त होइन, मुन्धुम ट्रेलमा यो लौरेको ठाउँमा कसले बम राखेको यो? राम बम पो रहेछ त्यो त। एत्तेरी कताबाट यो डम गरेर पड्किने हो? डिस्पोज हुने ठाउँ कता हो? यी बाँधेर पुरै बम राख्नु भएको रहेछ यहाँ। यो चाहिँ मेरो साल्पा सिलिचुङको कति भने छैटौँ दिनमा चाहिँ यसरी बसिराखेको छौँ हामी चाहिँ। म चाहिँ ट्रेनभित्र, साथीहरूले खाना चाहिँ यहाँ भित्रै ल्याइदिएको छ। यो चाहिँ ट्रेन लगाइसक्यो, टेन्ट लगाइसक्यो। अनि यसरी टक्कै यहाँ बसिएको छ। मेरो सुज, चप्पल यस्तो छ।